दर्शकवृन्द, म यो अस्पतालको बेडबाटै काङ्ग्रेस र एमाले हराउ अभियान चुनावसम्म लाने योजनामा भएको छु हैन। सबैभन्दा दुःखको कुरा ठिक छ, आज एमसीसीको विरुद्धमा काठमाडौँमा जुन जनप्रदर्शन भयो अत्याधिक खुसीको कुरा छ। तर सुरुमै काठमाडौँ जिल्ला प्रशासन कार्यालय सिडिओ साहब र काठमाडौँभित्रका मातहतका प्रहरी अधिकारीहरूलाई चाहिँ हामीले के भन्नुपर्ने बाध्यता छ भने सिधा नेपालमा एमसीसी पास भएमा सबैभन्दा जिम्मेवार निकाय भनेको काठमाडौँको सिडिअो र काठमाडौँको प्रहरी हुनेछ। तपाईहरुले आज बुझिदिनुपर्छ कि ती सडकमा देश बचाउन भनेर गएका जनताहरू तपाईहरुको काम गर्न गएका हुन्। तपाईहरुले गर्नुपर्ने काम तपाईहरु डराएका कारणले, तपाईहरु लाचार नेताहरूसँग, आफूभन्दा कम योग्य व्यक्तिहरूसँग डराएका कारणले जनता उत्रिएका छन्। जनतालाई तपाईहरुले साथ दिनुपर्छ। देश बचाउन गएका छन्। जनताले व्यक्तिगत सम्पत्ति मागेका छैनन्, घर मागेका छैनन्। ती जनताका छोराछोरीलाई तपाईँका लाठीले हान्दै गर्दा, पानीका फोहोराले हिर्काउँदै गर्दा, अश्रु ग्यास फ्याँक्दै गर्दा मेरा भ्रूणबाट जन्माएको छोरो भनेर सम्झिनुहोस् तिनीहरूलाई, मेरै भ्रूणकी छोरी हो कि भनेर सम्झिदिनुहोस्। तपाईहरुको रोल उल्लेख्य हुनेछ। जनताहरू चाहिँ अन्तिम देश अन्तिम घडीमा गएको बेलामा अमेरिका जस्तो दुश्मनले थ्रेटन दिएर नेपालका यी लाचार गद्दार ओली, शेरबहादुर, बाबुराम भट्टराई यिनीहरूका कारणले डुब्दै गरेको देश, ढुकढुकीमा पुगेको देशलाई बचाउन जनताहरू सडकमा गएका छन् हैन। तपाईहरुले यिनीहरूलाई साथ दिनुपर्छ। डाइरेक्ट सक्नुहुन्छ भने डाइरेक्ट रोल खेल्नुहोस्, देश बचाउने काम हो। सक्नुहुन्न, डर लाग्छ, मुटु भित्र दम छैन देशका यत्र कुर्सीमा लिएर भने तपाईहरुले एउटा हारिदिनुहोस् न, जनतासँग हारेर केही हुँदैन के। तपाईहरु हरेक जनताले तपाईहरुलाई आक्रमण गर्दा 500 मिटर पछाडि सर्दिनुहोस् त, देशको जित हुन्छ, देश बच्छ। सिडिओले प्रहरीलाई पनि दमन नगर्नुहोस्। गृहमन्त्री जब एउटा देश बेचेर घिच्न पल्केका गृहमन्त्रीलाई सिडिओ र प्रहरी मिलेर दमन गर्न सक्नुहुन्न र जनताका छोराछोरी दमन गर्नुहुन्छ तपाईहरु? के को सिडिओ के को प्रहरी हुन्छ त? अहिले उस्तै गर्दाखेरि आर्मी पनि आफै स्वतःस्फूर्त सडकमा आउनुपर्ने होइन देशको रक्षाको लागि, जनताको रक्षाको लागि। प्रहरी र प्रशासन भनेको यी 4-5 वर्षमा फेरिएर देश लुट्न आएका लुटेराहरूको संरक्षणका लागि जनताको पसिनाले पालेको संयन्त्र होइन। निर्दोष जनताहरूको सुरक्षाको लागि, देशको सुरक्षाका लागि, सिमानाको सुरक्षाको लागि, देशको सार्वभौमिकताको सुरक्षाको लागि पालिएका चाहिँ निकायहरू हुन् प्रहरी र प्रशासन भनेको। तपाईहरु भागिदिनुहोस् जनतासँग, नहानिदिनुहोस् जनताका टाउकामा लाठी। तपाईहरु पनि त अप्ठ्यारोमा पर्नुहुन्छ नि, तपाईहरु पनि त मर्नुहुन्छ नि। देश बचाउने युवाहरूका टाउकामा लाठी हान्दै गर्दा आफ्नो टाउकामा ढुङ्गा लागेर किन मर्नुहुन्छ तपाईँ प्रहरीहरू? भागिदिनुहोस्, घेराबन्दी तोड्न दिनुहोस् जनतालाई, निषेधित क्षेत्र तोड्न दिनुहोस्। तपाईहरुको रोलले देश बचाउन ठूलो भूमिका खेलेको हुन्छ है। खुलेर गर्नुहोस् त यति काम त तपाईहरुले गर्ने काम हो नि है। देश बचाउनका लागि त तपाईहरु त तलब खाएर बस्नु भएको छ, जनताका छोराछोरी भोकै आएका छन् सडकमा। तपाईहरु त भोकै त हुनुहुन्न कमसेकम। तपाईहरुलाई पालेको जनताले त देश बचाइदेऊ, जनतालाई सुरक्षा देऊ भनेर हो नि। देश बेच्ने नेताको सुरक्षाका लागि मात्रै गुलाम बन्नका लागि जनताले सेना प्रहरी सुरक्षा प्रशासन पालेको होइन। यति कुरा बुझिदिनुहोस्। तपाईहरुको पोजिटिभ रोलले नै देश बच्छ। जनताका छोराछोरी नकुटिदिनुहोस् है। अब 15 दिनसम्म जनताका छोराछोरीलाई सफल पारिदिनु भयो, तपाईहरु हारेर भने देश बाँच्छ, देशले जित्छ। त्यसको भोलिपल्ट तपाईहरुलाई फुलमाला हामी गरौँला न, तपाईहरुका पोस्ट हामी जोगाइदिउँला न। तपाईहरुको एउटा जागिर जोगाउनका उद्देश्यले देश बेच्न नदिनुहोस् न, देश मार्नेलाई चाहिँ आधार नबनिदिनुहोस् न। तपाईहरु जागिर भने हामी नखाई पनि बाँचेका छौँ, राष्ट्रका लागि भएका जागिर पनि त्यागेका छौँ भने तपाईहरुले पनि देशलाई अन्तिम त्याग गर्न सक्नुपर्छ। जागिरै छोडिहाल्नु पर्दैन। ल, यो गृहमन्त्री र प्रधानमन्त्रीले कतिवटा सिडिओ फेर्दो रहेछ 15 दिनमा, हेरौँ न हामी पनि। हुँदै भयो ल, उसले संयन्त्र मिलाउँदा गर्दा 5वटा फेर्ला। भोलि जनताको शासन आएपछि तपाईहरुलाई त्यही ठाउँमा चाहिँ पुरस्कृत गरेर स्थापना गर्ने शक्ति पनि त जाग्छ तपाईहरुले जनतालाई साथ दिँदा। तर यी देशको देशैको भ्रूण हत्याराहरूलाई चाहिँ साथ दिँदाखेरि भोलि तपाईहरुको आन्द्राभुँडी गर्ने विदेशी शक्ति आउँदैछ त। त्यो काली लाग्दो अवस्था हुनुभन्दा आज तपाईहरुले जनतासँग हारिदिनु ठुलो कुरा हुँदैन। जनतासँग हारिदिनुहोस् न, देशको उत्थान हुनेछ, राष्ट्रको उत्थान हुनेछ, विदेशी शक्तिसँग हामी जितेको हुनेछ। जनतालाई जित्न दिनुहोस् है। आज तपाईहरु सिडिओ र प्रहरीले जुन जनतामाथि दमन गरिराख्नु भएको छ नि, तपाईँहरूको दमनले नेपाली हार्दैछ र अमेरिकाले जित्दैछ। अलिकति आँखा चिम्लेर सोचिदिनुहोस् त, छातीभित्र मुटुभित्रबाट सोचिदिनुहोस् त। तपाईँहरू विदेशीलाई जिताउनका लागि नेपालीलाई हराउँदै हुनुहुन्छ, नेपालीको पसिनाको तलब भत्ता खाएर। सोच्नुहोस्। मैले विनम्र अनुरोध के गरेको भने, दम थियो भने, ओलीको र शेरबहादुरको दम थियो भने, एमसीसी ठिक थियो भनेर यी पढ्न जान्ने दुईटा दलाल थिए भने, नेपाली जनता पढ्नै जान्दैनन् एमसीसी ठिक छ भन्ने ओली गद्दार र शेरबहादुर गद्दारले एमसीसी ठिक छ भनेर त्यसका झोले कार्यकर्ता सडकमा निकालौँ न हेरौँ हामी। जसरी आज चाहिँ नेमकिपाकाले, राप्रपाकाले अनि माओवादी केन्द्र प्रचण्डकाले सडकमा जनता निकालेका छन् नि एमसीसी बेठिक छ भनेर, त्यसै गरेर तिनका झोलेहरूलाई सडकमा एमसीसी ठिक छ भनेर निकालेर देखाउनु त दम छ भने, छ तिनको दम? तिनका टाउकेलाई जेलाको यो देश त्यसैको मात्रै हुने। प्रचण्ड र ओलीको निजी तिनका बाउले कमाएको सम्पत्ति हो हाम्रो देश नेपाल। त्यति सोचिदिनुहोस् प्रहरी र प्रशासनले, देश सफल हुन्छ। हामी अमेरिकालाई धपाउन सक्छौँ, तर तपाईँहरूको साथ चाहियो। आज तपाईँहरूले जनतालाई पानीका फोहोरा र लाठी हान्दै गर्दाखेरि विप्लवले पनि देश बचाउनका लागि दम छ भने नेपाल बन्द नगरिदेऊ, मिनी बम हानिदेऊ ती पानीका फोहोरा हान्ने पुलिसका गाडी पछाडिपट्टि, तर जनधनको क्षति चाहिँ जनको क्षति हुन नदेऊ। धन भन्ने दुई चारवटा पुलिसका गाडी जलेर र बिग्रेर केही पनि हुँदैन, मान्छे नमरुन्, किनभने पुलिसले पनि आफ्नो ड्युटीको काम बाध्यताले गरेका छन्। तर प्रहरी प्रशासनले जहिले हाम्रो बाध्यता भन्न चाहिँ पाइँदैन देशको जनताको पसिना खाएपछि। देशको रक्षार्थ आफूले जागिर त्यागेर सडकमा उस्तै पर्दाखेरि ती प्रहरीका वर्दी फ्याँकेर पनि उत्रिन सक्नुपर्छ जनताको साथ लिएर। जनताको पक्षमा प्रहरी मिल्न सक्नुपर्छ, प्रशासन मिल्न सक्नुपर्छ, अनि पो देश बचाउन सकिन्छ। निहत्था जनता भोकै नाङ्गै सडकमा गएका छन्, कुटाइ खाएर धुलो पारेको छ, पानीका फोहोराले हानेको छ, अनि देश बच्छ? यो कुरा आजको प्रहरी प्रशासनले 15 दिन बुझिदिनुपर्छ। अरू होइन, काठमाडौँको सिडिअो र काठमाडौँका मातहतका निकाय प्रहरीहरूले बुझिदिएमा देश बचाउन सकिन्छ, यी गद्दार नेताहरूलाई हराउन सकिन्छ। अमेरिकालाई अहिले केही पनि नभनौँ, ऊ त सकेसम्म विश्व लुट्न चाहन्छ। हाम्राले विश्व लुट्न चाहेको खोइ? हाम्राले आफ्नो देश समृद्धि बनाउन अरू देशको लागि हेप्न चाहेको खोइ? उसले त उसको देशका जनतालाई समृद्धि बनाउन हाम्रो देशलाई हेपिरहेको छ। मोदी र अमेरिकालाई गाली गरेर हामी सफल हुँदैनौँ। हामीले गाली गर्ने भने यही ओलीलाई हो, यही प्रचण्डलाई, के अरे यही शेरबहादुरलाई हो। एमसीसीको काण्डमा प्रचण्डलाई त स्यालुट गरेँ अहिले अन्तिममा त आएर मैले डबल रोल ट्रिपल रोल भए पनि अन्तिममा आएको रोलले उसले अन्तिमसम्म हेरौँ त्यही पनि है। अमेरिकाले दिएको चेतावनीसम्म प्रचण्डको रोल हेर्न बाँकी छ। ओली जस्ता गोमन सर्प जस्ता चार जिब्रा बोकेको गद्दारले गर्दाखेरि देश धेरै ध्वस्त भएको छ। हिजो जनता पढ्न नजान्ने एमसीसी भन्यो, आज पास गर्दा हिँडेको छ। एनसेल र अमेरिकाले 1-2 अर्ब 1-2 अर्ब खल्तीमा हालिदियो भने ओलीले तुरुन्तै पास गरिहाल्छ। एमालेको भर नपरौँ। अहिलेसम्म तपाईँहरूले देशभरि हेर्नुभयो भने जनताको क्याटेगोरी छुट्याउनु भने सबैभन्दा डाही चिमोटिएर बोल्ने, जनतालाई नगन्ने घमण्डी भनेका एमाले भित्र छन्। चाहे त्यो ओली भन्नुहोस्, चाहे ईश्वर के अरे यो के जाति भट्टराई, शङ्कर पोखरेल भन्नुहोस्, प्रदीप ज्ञवाली भन्नुहोस्, यो अर्को योगेश भट्टराई भन्नुहोस्, अर्को को छ नि 72 करोडवाला, यी सबै हेर्नु त कस्ता डाही चिमोटिएर बोल्ने, जनतालाई हेप्ने नगन्ने घमण्डी छन् है। काङ्ग्रेसमा कुनै पनि औचित्य उनै नभएका के, वेटै नभएका, मिनिङै नभएका, बुझ्दै नबुझ्ने लाटा पाखण्डीहरू मात्रै छन् काङ्ग्रेसमा। शेरबहादुर जस्ता मान्छेले जो नेपाली जनता त के विश्वले खिल्ली उडाएको नेतालाई मानेर बसेका काङ्ग्रेस बिचरा निरीह है, काङ्ग्रेसीहरूको जनताको केही पनि उ छैन, देशमा दम छैन। अबको चुनावमा ओली र काङ्ग्रेसलाई मात्रै पत्ता साफ गर्न सकियो भने नेपालले निकै काँचुली फेर्नेवाला छ। हेर्नुहोस् है, माओवादीभित्र तातै खाउँ जली मरौँ, जे हुन्छ हुन्छ, कि मारौँ कि मरौँ भन्ने खालका मान्छे छन्। कहिले कहिले घातक पनि हुन्छन्, कहिले कहिले फाइदाजनक पनि हुन्छन् तिनीहरू। बुझेर राष्ट्रहितमा काम गर्ने व्यक्तिहरू देशमा कोही पनि भएनन्। साँच्चै भन्नुहुन्छ भने आज देशको लागि हितकर भनेको प्रेम सुवाल र राजेन्द्र लिङ्गदेन, भीम रावल, यी तीनजना व्यक्तिहरू देशका लागि हितकर छन्। तर तपाईँ हामीले पालेको व्यवस्था जुन अहिलेको यो बहुदलीय गणतन्त्र छ नि, यो गणतन्त्रभित्र न राजेन्द्र लिङ्गदेन र भीम रावललाई एकै ठाउँमा ल्याउन सकिन्छ, प्रेम सुवाललाई एउटै सरकारभित्र कहिल्यै ल्याउन सकिँदैन। बहुदलको कारणले यी तीनटा नेता एकै ठाउँमा एउटै सरकारमा गएर देशलाई समृद्धि दिन कहिल्यै सक्दैनन्। त्यही भएर बारम्बार भनेको छ, जनताको आयोग बनाऊ, साझा नेतृत्व, सबै जनताको नेतृत्व भएपछि पार्टी हुँदैन। पार्टी नभएपछि त प्रेम सुवाल, भीम रावल र राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तिहरू एउटा सरकारभित्र आएर देश बचाइदिन्छन् नि। आज उनीहरूलाई पनि पार्टी पार्टीको एउटा कुरो, पार्टीभित्रको दबाब, अर्को कुरो पार्टीभित्रका झुन्डले एकै ठाउँमा बन्नै नदिने है। त्यो भएको कारणले मैले यो हेडिङमा के के लेखेको थिएँ, तिनवटा विषयहरू बिर्से पनि है, धेरै दिमागै गएछ जस्तो भइसक्यो। तर जे होस्, आफ्नो ठाउँबाट रोल निभाउनको लागि अहिले एमसीसीको लागि देशका सबैभन्दा घातक भनेको ओली र शेरबहादुर नै हुन्। बरु माधव नेपाल र प्रचण्ड मिलेर अब निर्वाचनमा जाने ठिक छ। बामे बामे म कम्युनिस्ट हुँ भनेर कम्युनिस्टको एउटा पनि अर्थ नबुझिकन कम्युनिस्ट शब्दलाई प्रेम गरेर बसेका अन्धभक्तहरूले अबलाई बरु प्रचण्ड र माधव नेपाललाई नै भोट दिए हुन्छ। ओली नङ्ग्याइदिउँ, एमाले नङ्ग्याइदिउँ, भीम रावलको मुख हेरेर फेरि ओलीको पार्टीमा भोट हाल्न कुनै पनि जरुरत छैन। अग्नि सापकोटाको मुख हेरेर माओवादीलाई भोट नहाल पनि हामीले भनेको थियो, तर माओवादी आज जुन तरिकाले उत्रेको छ त्यसलाई चाहिँ स्वागत नै गर्नुपर्छ। हामीले गरेकालाई गरिस् भन्नै पर्छ के। कहिल्यै पनि पार्टीभित्र हामीले चाहिँ पक्षपात र घमण्ड बोक्नु हुँदैन, मनभित्र है, पार्टीभित्र भने होइन। अनि काङ्ग्रेसीहरूलाई नङ्ग्याइदिउँ अब देशमा। अब हामीले शेरबहादुर र यो अहिलेका एमसीसीका गद्दारहरूलाई नङ्ग्याउनका लागि काङ्ग्रेसीका भोट सबै राप्रपामा हालिदिउँ, राजेन्द्र लिङ्गदेनको पार्टीमा हालिदिउँ। एकपटक जनताको छोरो, देशको धर्म संस्कृतिको संरक्षक, जनजातिको छोरो, हेरौँ न छेत्री बाहुनले देश लुटे भनेको बेलामा इतिहासलाई ब्रेक पनि हान्यौँ। राजेन्द्र लिङ्गदेनलाई एकपटक ठाउँमा जान पनि दिउँ, हेरौँ भनेको छ मैले। सर्वे सर्वा दुधले नुहाएको चोखो भनेको छैन, हेरौँ त एकपटक उसको पनि कार्यकाल के हुँदो रहेछ भनेको छ। अब कम्युनिस्ट भनेर मरिहत्ते गर्नेहरूले चाहिँ माधव नेपाल प्रचण्डलाई यदि एमसीसी फेल गरायो भने है फेरि 15 दिन हेरौँ अडान राखेर देश बचाएछन् भने कम्युनिस्टै नभई नबाच्नेहरू। कम्युनिस्ट त घातकै हुन्, विश्वका घातक हुन्। जर्मनीले पनि थुकेकै हो, चीनले पनि माओवादीलाई थुकेकै हो। चीनमा माओवाद छैन अहिले, तपाईँहरू भ्रममा नपर्नुहोस्, म कुनै दिन इतिहास बताइदिउँला। चीनले माओवाद त्यागिसक्यो, जर्मनीले मार्क्सवाद सुन्न पनि मान्दैन, त्यही जन्मेका हुन् ती पार्टीहरू होइन। तर कम्युनिस्ट कम्युनिस्ट भनेर शब्द नबुझी अन्धभक्त उनीहरूले ओलीलाई एमालेलाई अब लामो समय भयो क्या, विक्रम सम्वत 2006 सालदेखि जन्मेको एमाले अहिलेसम्म देशमा के दियो र तपाईँहरू ओलीका उखान टुक्कामा बरार ताली पड्काएर झुन्डिएर देश बेच्दै हुनुहुन्छ, त्यो सोच्नुहोस्। र कम्युनिस्टका भोटहरू एमसीसी फेल गराउन रोल खेल्यो भने प्रचण्ड माधव नेपाललाई नै दिनुहोस् होइन। र काङ्ग्रेसी गद्दारहरू विक्रम सम्वत 2003 सालदेखि त नभनौँ 1990 सालदेखि भारतले जन्माएर हुर्काएर पढाएका यी काङ्ग्रेसी गद्दारहरूका भोट जति अब राप्रपामा दिनुहोस्, राजेन्द्र लिङ्गदेनको पार्टीमा। कमल थापा जस्ता गद्दार, एउटा जनजातिको छोराले पार्टी अध्यक्ष जित्यो भनेर एक दिन पनि सहन सकेन। कमल थापालाई कसैले पनि राम राम भन्नुपर्ने ठाउँ छैन, भिरमा लगेर लडाइदिए हुन्छ कमल थापाले, खोजेकै त्यही रहेछ है। हामीले पनि धेरै विचार गरेका थियौँ नफुटोस्, एकपटकको निर्णय हेर्न पाऊँ भन्दा एउटा जनजातिको छोराको अन्डरमा बस्न त सक्दो रहेछ त थापाको काजी है। त्यही भएको कारणले अबलाई निस्वार्थ भावनाले राजेन्द्र लिङ्गदेन जनजातिको छोरो हो, के गर्दो रहेछन् त भनेर एकपटक हेर्न दिउँ। अब कम्युनिस्ट आजलाई मैले जय जयकार प्रचण्डको गरेको होइन, किन भन्दा प्रचण्डले 12 वर्ष जनआन्दोलन गरेको कारणले नै एमसीसी जस्ता घातक, उनीहरूले ल्याएको गणतन्त्रले नै एमसीसी नागरिकता विधेयक जस्ता घातक सम्झौता भएका हुन् देशमा। राजतन्त्र भएको भए एमसीसी नागरिकता विधेयक यो घातक संहिता आउने थिएन, ग्यारेन्टी आउने थिएन, आएको पनि थिएन देशको 250 वर्ष इतिहासमा। प्रचण्डको रोल त यो व्यवस्था ल्याउनमा छ नि। तर एउटा के हुँदो रहेछ भने सर्पले टोकेको विष सर्पैले फाल्छ अरे भने जस्तो आज एमसीसी र नागरिकता विधेयक ल्याउनमा जुन रोल छ प्रचण्डको, त्यसलाई खारेज गर्नमा पनि त्यही रोल खेलिदियो भने अहिले अन्तिममा धन्यवाद पनि दिनुपर्छ हामीले, सधैँलाई मान्न सकिँदैन है। यही गणतन्त्र, यही धर्मनिरपेक्षता राखिदियो भने आजको एमसीसी त फाल्ला, भोलि हजारौँ यस्ता एमसीसीमा एमसीसी आउनेवाला छन्। त्यही भएर राष्ट्रको हितमा बोलेको एउटा देशको माटोको छोरो राजेन्द्र लिङ्गदेनलाई एकपटक दिउँ, पार्टी नबनिकन नधान्ने मान्छेले। तर मैले पटक पटक भनेको छ, देशमा एउटा जनताको आयोग स्थापना नगरे, चाहे राजेन्द्र लिङ्गदेन आउन्, चाहे विप्लव आउन्, चाहे जुनसुकै खाओवादी आउन्, चाहे जेसुकै आउन्, सिस्टम is system हो, व्यक्तिमा देश कहिल्यै धान्न सक्दैन। आज राजेन्द्र लिङ्गदेन भनेर पछ्याउँदै गर्दा राजेन्द्र लिङ्गदेनको जीवन पनि त कहिलेसम्म छ र त्यसको भोलिपल्ट देश नरहने त, प्रचण्ड भनेर पछ्याउनेले प्रचण्ड सकिएको भोलिपल्ट देश नरहने त भन्दा सिस्टमले देश धान्नुपर्छ। सिस्टम ठिक छ भने व्यक्ति खराब आए पनि जनताले देश धान्छन् है। व्यक्ति मात्रै पछ्याएर हामी कहिल्यै देश बचाउन सक्दैनौँ, सिस्टम चाहियो। युरोपेली देशहरू क्यानाडा अस्ट्रेलियामा सिस्टम ठिक छ, त्यहाँ जुनसुकै नेता आए पनि देशलाई धराप पारेको छैन भने नेपालमा जस्तो सुकै नेता आए पनि सिस्टम ठिक नभएर, जनता एकबद्ध नभएर देश चाहिँ उल्लेख्य रोल खेलेको छैन। आज हामीले सबैभन्दा दुःखको कुरा के भन्नुपर्छ भने काठमाडौँभित्र शक्ति त निस्के आज, तर के गरे भन्दा पार्टीगत झुन्ड निस्के, कसैले हामी नेपाली भन्न सकेन। आज हेर्नुहोस्, उता प्रेम सुवालको नेमकिपाको चाहिँ शक्ति एक ठाउँमा, राप्रपाको शक्ति एक ठाउँमा, माओवादी प्रचण्डको शक्ति एक ठाउँमा, सबैजना एकै ठाउँमा भएर हामी नेपाली हो, देशको अन्तिम घडी चाहिँ बचाउनु भनेर आज ती भएका ती चारवटा शक्ति एकै ठाउँमा भइदिएको भए काठमाडौँमा आगो बल्थ्यो। हेर्नुहोस्, प्रहरी र प्रशासनको केही लाग्ने थिएन हेर्नुहोस्, तर सबैलाई आफ्नो पार्टीको ढ्याङ्ग्रो बजाउनु पर्यो। मातृभूमि बचाउनु भन्दा भोलिको भोट बचाउन आयो मान्छे, भोट फकाउनका लागि सडकमा आयो आज पनि मान्छे पार्टी है। त्यसले के गर्छ त भन्दा भोलि पनि त्यति नै पार्टीलाई भोट लान्छ। हिजोकै जस्तो चुचे ढुङ्गो उइटुङ्गो देश त्यही ठाउँमा बस्छ के, केही पनि काँचुली फेर्नेवाला छैन। त्यही भएर देशमा एउटा शक्तिशाली जनताको आयोग बनाएर जनता जतिलाई एकत्रित गरौँ, पार्टीहरूलाई चिन्डै बनाइदिउँ। आज तुरुन्तै घोषणा भइहालेको निर्वाचनमा जनताको आयोगले चाहिँ जनतालाई एकत्रित गर्ने शक्ति भइ नहालेको अवस्थामा भएका भोटहरू अहिले तपाईँहरूले गणतन्त्र र राजतन्त्रको कित्ताकाट गर्नुहोस्, धर्मनिरपेक्ष र हिन्दू राष्ट्रका दुईटा कित्ताकाट गर्नुहोस्, सङ्घीयताको पक्षधर र यो सङ्घीयता फाल्नुपर्छ भने दुईटा कित्ताकाट हुनुहोस् र जम्मा दुईटा पक्षमा मतदान गर्नुहोस् है। अबको चुनावमा भनेको राप्रपालाई तपाईँहरूले उल्लेख्य मतदान दिनुपर्छ राष्ट्र राष्ट्रियताको हितमा आवाज उठाएको कारणले पनि, तर राप्रपाले जित्दा पनि पूर्ण सुशासन आउँदै आउँदैन ग्यारेन्टी। सुशासनको लागि जनताको आयोग स्थापना गरौँ। जुन व्यवस्था आए पनि जनताको आयोगले पार्टी नेता कन्ट्रोल गरेर जनतालाई साथ दिएर, हेर्नुहोस् आज जनताका छोराछोरी पुलिसले गडडर कुट्दाखेरि पानीका फोहोर हान्दाखेरि साथ दिने कोही पनि छैन। मेरो पार्टी मेरो पार्टी भनेको छ, नेता त लुकेका छन् नि। आज प्रचण्डहरू सबै लुकेका छन्, प्रचण्डका पार्टीका जनताका टाउका फुटेका छन् हैन। राजेन्द्र लिङ्गदेनहरू नै लुक्या होला, राजेन्द्र लिङ्गदेनका पार्टीका कार्यकर्ताले टाउको फुटाउनु परेको छ हैन। प्रेम सुवालहरू सडकमा आएनन् होला, कार्यकर्ताले सडकमा टाउको फुटाउनु परेको छ। जे भए पनि ती नेतृत्व हो, उनीहरूलाई धन्यवाद दिनुपर्छ। तर पार्टी सिस्टममा जहिल्यै नेता सुरक्षित रहन्छ, जनता मर्छ। तर जनताको आयोग स्थापना गरेको खण्डमा सिङ्गो जनताले राहत पाउँछन्। किन भन्दा यो एमसीसी नागरिकता विधेयक जस्ता मुद्दा बोकेर जनता सडकमा जानै पर्दैन क्या, आयोगले निर्णय गरिदिन्छ, आयोगले फैसला गरिदिन्छ, आयोगले राइट टु रिकलको आधारमा चाहिँ नेतालाई अस्ति बर्खास्ती गरिदिन्छ, अस्ति एमसीसी खारेज गरिदिन्छ आयोगले, जनताको आयोगले। भने चाहिँ हामी कुटाइ खान सडकमा जानु पर्दैन, पुलिसले पनि कुटाइ खानु पर्दैन, सिडिओहरू पनि राजनीतिक दलको पेचमा पर्नु पर्दैन, राजनीतिक दलहरूको अन्डरमा फस्नु पर्दैन कुनै पनि जिल्ला प्रशासन अधिकारीहरूले, प्रहरी प्रशासनहरूले, आर्मीहरूले हैन। त्यो भएपछि आर्मी, प्रहरी, प्रशासन र जनता एक ठाउँमा भयो भने देश कस्तो राम्ररी चल्छ भन्नुहोस् त। अनि यी पार्टी नेताले देश बेच्न सक्छन्? अनि अमेरिकालाई जिताएर देशवासीलाई हराउन सक्दैनन् नि। त्यति गरेपछि त्यसका लागि हामी गम्भीर तरिकाले जानुपर्छ। हेर्नुहोस्, म चाहिँ अबको 5 वर्ष कुनै पार्टीमा नझुन्डिकन जनताको आयोग स्थापना गरेर छाड्ने पक्षमा छु। मलाई यो अस्पतालभित्र बन्धक बनाएर यो काङ्ग्रेसी दलाल अमेरिकाको अखडा एमाले काङ्ग्रेसीहरूले राखे भने अस्पतालभित्रै दिनौँ पत्रकार सम्मेलन गरेर म काङ्ग्रेसी र एमालेलाई पत्ता साफ गरौँ अभियान यहीँबाट चलाइदिन्छु म भनिदिएको छ खुल्ला रूपले। एमसीसी खारेज गराउन अन्तिम अवस्थासम्म रोल खेल्यो भने कम्युनिस्ट भन्नेको भोट माधव नेपाल र प्रचण्डले नै लैजाउन्, काङ्ग्रेस र प्रजातन्त्रवादी भन्नेहरूको भोट राप्रपाले लानुपर्छ एकपटकलाई। बोल्न त बोल्दिएको छ देशमा है, त्यो भएको कारणले अब देश दुई कित्तामा, अहिलेलाई दुई कित्तामा भागबन्डा गरौँ र 5 वर्षसम्ममा जनताको आयोग स्थापना गरेर जनता जति एकमत भएर पार्टी नेतालाई लात्तीले हानेर थुक्की थुक्की खाडलमा हाल्ने संयन्त्रको हामी स्थापना गरौँ। त्यसका लागि प्रहरी प्रशासन आर्मी सबैले हामीलाई साथ दिनुपर्छ। हामी जस्तो राष्ट्रका लागि बोल्दै गर्दाखेरि एउटा अस्पतालभित्र खाना नदिकन मार्ने काम प्रहरी प्रशासनले नगरोस्। मानव अधिकार कर्मी त नेपालको मानव अधिकार आयोग जस्तो घिन लाग्दो त देशमा एउटा पनि कोही छैन। यसले अमेरिका र इन्डियालाई जिताउन म जस्तो नारीलाई मार्दैछ मानव अधिकार आयोगले। यसलाई पनि सिद्ध्याउनका लागि हामीले उल्लेख्य रोल खेल्नुपर्छ है। काम छैन त्यहाँका महिलाहरू ती बोलेका फोनमा सुन्नु सक्यो, के चाहियो रे मानव अधिकारवादी रे है, हाम्रो जनताको तलबमा पसिना खाएर बसेका, के चाहियो तपाईँलाई, कस्तो छ स्वास्थ्य, 90 दिन अनसन बसेकोलाई त्यसरी बोल्छन् त्यहाँका आइमाईहरूले मानव अधिकार आयोगकाले। यिनीहरूले देशमा मानव अधिकार दिन्छन्? दिन्नन्। देश आज सडकमा जनता मरेको हेर्न आयो मानव अधिकार कर्मीहरू कोही? सबै पार्टीका जनताले कुटाइ खाएको छ। मानव अधिकार आयोग छ र देशमा अरबौं खर्च गरेर आएको, आए त्यहाँका कोही पनि प्रतिनिधि त्यहाँ जनताको टाउको सुमसुम्याउन हो? यी यस्तालाई, यी मानव अधिकार आयोग, यी अख्तियार, यी केही राख्नु पर्दैन। हामीले जनताको आयोग स्थापना गरेपछि यिनलाई त सिधै गलत दिन सकिन्छ। यिनलाई यी त कार्यालय स्थापना गर्नै पर्दैन। एउटा जनताको आयोगले सर्वत्र हेर्न सक्छ। किन भन्दा सारा 3 करोड जनता एक ठाउँमा हुन्छन् नि, देशको चाहिँ माहौल सिर्जना गर्नुपर्ने अवस्थामा, देशको माटो बचाउनु पर्ने अवस्थामा पार्टी भन्दैनन् जनताले। मेरो आयोग छ, यो आयोगको चाहिँ छत्रछायामा बसेर सारा जनता एकजुट भएर यी विदेशी अखडा जमाउने यी पार्टी नेतालाई ढुट्टो काट्यौँ भनेर जनताहरूले निर्णय लिन सक्छन्। तर आज जनताले निर्णय लिन सकेका छैनन्। किन भन्दा भोलि अप्ठ्यारो पर्दा त माओवादी हुँ भन्नेले त्यही प्रचण्डको पाउ मोलेर जोगिन जानुपर्छ, एमालेका झुन्डहरूले त्यही केपी ओलीको खुट्टामा तेल लगाइदिएर ढोग्न जानुपर्छ, होइन? अनि काङ्ग्रेसीहरूले त्यही शेरबहादुरलाई त उस्तै पर्दाखेरि साँच्चै हुनुहुन्छ नि, ऊ अति चाहिँ धर्म प्रियहरूले जोगीहरूको लिङ्ग ढोगे जस्तो शेरबहादुर, ओली र प्रचण्डहरू जस्ताहरूले चाहिँ आफ्ना पार्टी कार्यकर्तालाई लिङ्ग ढोगाएर राखेका छन् अहिले। किन भन्दा जनताले राहत लिने ठाउँ कहीँ भएन है। त्यो भएको कारणले गर्दा जनतालाई राहत दिने जनताको आयोग स्थापना गर्न देश विदेश सबैतिरबाट लागि परौँ। एमसिसी नागरिकता विधेयक आज यिनले ल्यायो भने 5 वर्षमा जनतैले फालिदिन सकिन्छ के, उडाइदिन सकिन्छ, तर पार्टी रहिराख्यो भने सकिँदैन। त्यो यति भन्दै चाहिँ काठमाडौँको जिल्ला प्रहरी प्रशासन सबैले, आर्मीहरूले पनि उल्लेख्य रोल जनतालाई जोगाउनको लागि खेलिदिनुहोस्। तपाईँहरू हारिदिनुहोस्, तपाईँहरू हार्दा हाम्रो देश बाँच्दैछन्, तपाईँहरूलाई भोलि हामी बचाउँछौँ है। तपाईँहरूले आज जनतालाई जित्दै गर्दाखेरि अमेरिकाले जित्दैछ भन्ने कुरा मुटुभित्र आत्मसात गरिदिनुहोस्। काठमाडौँको सिडिओ साहबले विशेष गरेर यस्ता जाबो गृहमन्त्री, यो विदेशी दलाल गृहमन्त्री हातमा सिडिओ र प्रहरी बोकेर बाँचेको यो, यसलाई कसैले पनि राख्दैनन् भोलि यो गृहमन्त्रीलाई। तपाईँहरू सुरक्षित हुनुहुन्छ, सरकारी कर्मचारी जनताबाट सुरक्षित हुनुहुन्छ। यी मुला पार्टीका दलालहरू अमेरिकाले कहिलेसम्म राख्छ यो गृहमन्त्री र यो प्रधानमन्त्रीलाई? हेरौँ न। तपाईँहरू सिडिओ र प्रहरी जनतालाई साथ दिनुहोस् त, यिनीहरूलाई चोइटा चोइटा पारेर भुटेर मासु खान सकिन्छ भोलि। यस्ता अखडा बचाउन जनता नहराउनुहोस्। तपाईँहरूले जनतालाई हराउँदै गर्दा देश हार्दैछ, विदेशीले जित्दैछ, त्यति मनन गरिदिनुहोस्। तपाईँहरूले भागिदिनु भयो भने, तपाईँ प्रहरीहरूले सकेनौँ भन्दै आज 500 मिटर भोलि 700 मिटर गर्दै भागिदिनु भयो भने देश बच्छ। तपाईँहरूको उल्लेख्य भूमिका हुन्छ देशमा। तपाईँहरूले जनताको सलाम पाउनुहुन्छ। तपाईँहरूले पनि कुटाइ खानु पर्दैन, मर्नु पर्दैन, तपाईँहरू जहिल्यै सुरक्षित हुनुहुन्छ। भोलि एमसिसी आएर तपाईँहरूलाई बुट बजार्नु पर्दैन छातीमा। आज जनतासँग हारिदिनुहोस् त, आज नेपालीसँग हार्दा भोलि तपाईँहरूले विदेशीसँग त मर्नु पर्दैन नि है, देश बचाउन हारेको हुन्छ। त्यस्तो खालको रोल खेलिदिनुहोस् भन्दै म बिदा हुन चाहेँ। हस्, म्याक्सिमम सेयर गरिदिनु होला। देश बचाउनुहोस्। काठमाडौँको सिडिओ र काठमाडौँका प्रहरीले उल्लेख्य रोल खेल्नै पर्छ। खेल्नुहुन्न भने तपाईँहरूलाई निगरानीमा राखेर भोलि जनताको शासन आएका दिनमा आज एमसिसी पास गराएर काठमाडौँको सिडिओ को थियो, काठमाडौँ भित्रका प्रहरीका मातहतमा को को थिए, उनीहरूलाई पनि हामीले एक एक टार्गेटमा राखेर सिध्याउनु पर्ने अवस्था आउँछ। त्यही कारणले गर्दाखेरि जनता साथ दिन्छौँ के, तपाईँहरूलाई जनताले साथ दिन्छौँ, भोलि नै फुलमाला गर्छौँ। सो छोडिदिनुहोस्, काठमाडौँ सिडिओले सडकमा जनतालाई छोडिदिनुहोस् त खुलेआम, प्रहरीहरूले छोडिदिनुहोस् त खुलेआम, प्रहरीका लाठी चाहिँ नेताका टाउकोमा बजारिदिनुहोस् त, तपाईँहरूलाई फुलमाला गरेर जय जयकार गर्ने काम 15 दिनभित्र हामी गर्छौँ, ल गर्छौँ हामी। त्यति गरिदिनु नै यो अनसन म जाको छोडेर आएर काठमाडौँको सिडिओलाई सिडिओ कार्यालयभित्र आएर 1 लाख जनतालाई आएर फुलमाला लगाइदिन्छौँ हामी। त्यति गरिदिनुहोस् सिडिओ साहब, तपाईँले देश बचाउन रोल खेलेको हुन्छ। अब पनि ओली र शेरबहादुरका झुन्ड बचाउनका लागि तपाईँहरूले रोल खेल्नुभयो भने त यी अपराधीहरूभन्दा महा अपराधी तपाईँहरू हुनुहुनेछ। बुझिदिनुहोस्, मर्मले बुझिदिनुहोस्। तपाईँहरूले गर्ने काम जनताले गरेका छन्, तपाईँहरूले बचाउने काम जनताले बचाइदिएका छन्। तपाईँहरू तलबमा जनता मार्दै हुनुहुन्छ भने जनताहरू भोका पेटले बिना तलब बेरोजगार जनताहरू आएर देश बचाउँदैछन्। यति कुरा मनन गरिदिनु होला है। धन्यवाद, नमस्कार। मेरो भिडियो नै स्टप भइरहेको छैन, मोबाइल ह्याङ भयो। मेरो मोबाइल ह्याङ भएको कारणले भिडियो स्टप भएन है, माफ गर्नुहोस् है।